फाइनली साथीहरू, हाम्रो यहाँ चाहिँ फुटबल ग्राउन्ड बन्दैछ। यो चाहिँ पाखा खोल्सा खाल्सी यस्तो छ, यसलाई चाहिँ पुरै भरेर उताको बारीहरू पनि तान्ने, यता तान्ने, उता तान्ने गर्दा गर्दै चाहिँ यहाँ चाहिँ ड्याममै बनाउने योजना भइरहेको छ। अनि हाम्रो खेल मैदान यहाँ चाहिँ छ। यहाँ हामी नवीन अङ्कलमा हेर्न आएको छौँ र अनि ऊ पर चाहिँ बाजेहरू बसेर गफ गर्दै हुनुहुन्छ। फाइनल्ली साथीहरू, हाम्रो यो खोट्याङ 9मा चाहिँ एकदमै ठुलो ग्राउन्ड हुने भयो फुटबल खेल्नुको लागि, भलिबल, रनिङ। हाम्रो यो स्कुलको जुन छ राष्ट्रपति रनिङ सिलको लागि चाहिँ हाम्रो यहाँनिर मेन ग्राउन्ड बन्दैछ। हाम्रो श्रीलक्ष्मी माध्यमिक विद्यालयले चाहिँ राष्ट्रपति रनिङ सिल खेलाउने योजना गरिरहेको छ। ल हेर्नु, यो इलाका चाहिँ अब पुरा प्लेन इलाका बन्दैछ। छोरा उठाएछ त नि। ल हेर्नुहोस् साथीहरू, हामी यता आइसकेको छौँ। आउनु यता नवीन अङ्कल, धेरै सानो जाने हो यो। अनि हामी यहाँ पनि हेर्नेछौँ डाँडाहरू। आमामामा यार, माटोहरू त धेरै पो रहेछ त, ढेड धेरै पो उठाइसकेको छ त यो।
अब यो अर्को चरणमा फेरि यता पेल्ने हो नि त।
अझै यो माटो यता आयो नि त होइन ज्यादा। सही बनिँदैछ ग्राउन्ड। ल हाम्रो योजना सफल हुन गइरहेको छ। यहाँनिर काम कार्य एकदमै राम्रोसँगले हुँदैछ। फाइनली साथीहरू, यो भौडी चाहिँ पुर्ने हो कि यहाँबाट माटो पुरी लगेर यो भौडी पुर्ने हो, माटो पुर्ने हो। अनि त्यसपछि यहाँ चाहिँ एकदमै बेस्ट ग्राउन्ड बनाउने हो। यसमा चाहिँ हामी अर्कोचोटि मात्रै खेल्नेछौँ। अहिले त खेल्ने हाम्रो टाइम पनि छैन, अब ग्राउन्ड पनि बनेको छैन। अब पर्सि आएर चाहिँ हामी यहाँ फुटबल खेल्नेछौँ। अहिले चाहिँ टाइम नभएको कारणले हामी खेल्न पाइएका छैनौँ। ल हेर्नुहोस्, यो डाँडा काँडा वरिपरि हेर्नुहोस्, यो साइडहरू भयो, पुरा पारी पारीबाट देख्छ। यता चाहिँ यो बाह्र पोखरी भयो, अनि यो ठाउँ चिसापानी, खोटाङ बजार चाहिँ यो साइडमा छ। अब यो छिकी गयो रुखहरूले। अनि यो साइड इन्द्रेणी पोखरी, कसेरी। अब यो साइड त हामी देख्न सक्दैनौँ, उता माथि सिपानी परिगयो। यता हाम्रो माथि गाउँ हो।